नमस्कार साथीहरू, स्वागत छ सरिना सेल्फ लर्न युट्युब च्यानलमा। आजको यस भिडियोको बारेमा हजुरहरूले टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। यस भिडियो चाहिँ हामीले सधैँको झैँ नै शिक्षा सेवा आयोगले प्रथम पत्रमा सोधिने वस्तुगत प्रश्नको प्रश्नोत्तर सहित एउटा सेट क्वेसन लिएर आएका छौँ। योभन्दा अगाडि पनि मैले यसै च्यानलमा सेट 1 देखि सेट 4 सम्मको भिडियो चाहिँ अपलोड गरिसकेको छु। डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क राखिदिनेछु, हजुरले नहेर्नु भएको भए चाहिँ त्यो भिडियो पनि कम्प्लिटली हेर्न सक्नुहुन्छ। तपाईँले यदि शिक्षा सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ हजुरको लागि एकदमै हेल्पफुल हुनेछ। र सेट 5 को आजको प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, पृथ्वीबाट दोस्रो नजिकको ग्रह कुन हो भनेको छ। अप्सनहरू दिएको छ, अप्सन कमा बुध, खमा मङ्गल, गमा शुक्र र घमा बृहस्पति। यसको सही उत्तर रहेको छ अप्सन ख मङ्गल ग्रह। जुन यो बुध चाहिँ तेस्रो पृथ्वीबाट चाहिँ तेस्रो नजिकको ग्रहमा पर्छ भने शुक्र ग्रह चाहिँ पहिलो नजिकको ग्रहमा पर्छ भने बृहस्पति चाहिँ चौथो नजिकको ग्रहमा पर्छ। त्यस्तै प्रश्न नम्बर 2 मा छ, चन्द्रग्रहण लाग्दा चन्द्रमाको कुन भाग पहिले ढाकिन्छ भनेको छ। अप्सन कमा पूर्वी, खमा पश्चिम, गमा उत्तरी र घमा दक्षिणी। यसको सही उत्तर रहेको छ अप्सन क पूर्वी भाग चाहिँ पहिला चाहिँ ढाकिन्छ र सूर्यग्रहण लाग्दा चाहिँ पश्चिम भाग पहिला ढाकिन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा अङ्ग्रेजी अक्षरको यास आकारको महासागर भनेर चिनिने महासागर कुन हो भनेको छ। अप्सनहरू दिएको छ, कमा हिन्द महासागर, ख प्रशान्त महासागर, ग कुमेरु महासागर र घ चाहिँ आन्ध्र महासागर। यसको सही उत्तर रहेको छ अप्सन घ आन्ध्र महासागरको आकार चाहिँ यास आकारको हुन्छ। त्यस्तै हिन्द महासागरको चाहिँ यु आकारको हुन्छ भने प्रशान्त महासागर चाहिँ ट्रायङ्गल त्रिभुज आकारको हुन्छ र कुमेरु महासागर र सुमेरु महासागर चाहिँ वृत्त आकारको हुन्छ है। निश्चित आकार चाहिँ तोकेको छैन तर वृत्त आकारको हुन्छ यो कुमेरु र सुमेरु चाहिँ। प्रश्न नम्बर 4 मा क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा सानो देश कुन हो भनेको छ। यसमा अप्सनहरू दिएको छ, अप्सन कमा नाउरु, अप्सन खमा मोनाको, अप्सन गमा भ्याटिकन सिटी र अप्सन घमा माल्टा। यसको सही उत्तर रहेको छ अप्सन ग भ्याटिकन सिटी। र प्रश्न नम्बर 5 मा दिएको छ, नेपालको हिमालहरूको उपनामको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। एकतिर चाहिँ हिमालहरू दिएको, के अरे हिमालको उपनामहरू दिएको छ भने अर्कोतिर चाहिँ हिमालहरू दिएको छ। त्यस्तै यहाँ सेतो हिमाल, सेतो हिमाल चाहिँ धौलागिरीलाई चाहिँ सेतो हिमाल भनेर चिनिन्छ। त्यस्तै लेडिज पिक भनेको चाहिँ अमा दबलम हो। त्यस्तै जासम्बा हिमाल चाहिँ पासाङ लाम्बुको उपनामले चिनिन्छ र जुगल हिमाल चाहिँ भैरव टाकुराको नामले पनि चिनिन्छ। त्यसैले यसको सही उत्तर रह्यो यहाँ अप्सनहरूमा अप्सन क चाहिँ सही आन्सर रहेको छ है। त्यस्तै प्रश्न नम्बर 6 मा महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भनेको छ। अप्सन कमा बारा, खमा पर्सा र गमा रौतहट, घमा सर्लाही। यसको सही उत्तर रहेको छ अप्सन ख पर्सा चाहिँ महेन्द्र राजमार्गले चाहिँ छुँदैन है। प्रश्न नम्बर 7, लोमान्थाङ नाका कुन जिल्लामा पर्छ भनेको छ। अप्सनहरू दिएको छ, कमा सिन्धुपाल्चोक, खमा सङ्खुवासभा, गमा ताप्लेजुङ र घमा चाहिँ मुस्ताङ। अप्सन यसको सही उत्तर रहेको छ अप्सन घ मुस्ताङ। यो सिन्धुपाल्चोकमा चाहिँ कोदारी अथवा तातो पानी भन्ने नाका रहेको छ। त्यस्तै सङ्खुवासभामा चाहिँ किमाथाका नाका चाहिँ सङ्खुवासभामा पर्दछ भने ताप्लेजुङमा चाहिँ ओलाङचुङगोला भन्ने नाका चाहिँ ताप्लेजुङमा पर्छ है। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, लिच्छवी कालमा वाक दण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो? अप्सन क हप्काउने दण्ड, ए सरी हप्काउने, अप्सन खमा बेइज्जत गर्ने, अप्सन गमा जरिवाना गर्ने र अप्सन घमा अङ्गछेदन गर्ने। यसको सही उत्तर चाहिँ अप्सन क हप्काउने चाहिँ यो लिच्छवी कालमा चाहिँ वागदण्ड भन्नाले चाहिँ हप्काउनेलाई चाहिँ वागदण्ड भनिन्थ्यो। त्यस्तै यो बेइज्जत गर्नेलाई चाहिँ धिक दण्ड भन्थ्यो भने जरिवाना गर्नेलाई चाहिँ धन दण्ड भन्थ्यो। त्यस्तै अङ्गछेदन गर्ने चाहिँ बथ दण्ड भन्छ है यसलाई चाहिँ। प्रश्न नम्बर 9 मा रहेको छ, राणाकालीन अन्तिम प्रधानमन्त्री को हुन् भनेको छ। अप्सन कमा भीम शमशेर, खमा मोहन शमशेर, गमा पदम शमशेर र घमा जुद्ध शमशेर।
यसको सही उत्तर रहेको छ अप्सन ख मोहन शमशेर चाहिँ राणाकालीन प्रधानमन्त्रीको चाहिँ अन्तिम प्रधानमन्त्री चाहिँ मोहन शमशेर हुन् भने पहिलो प्रधानमन्त्री चाहिँ फेरि जङ्गबहादुर राणा अथवा वीर नरसिंह कुँवर चाहिँ पहिलो प्रधानमन्त्री थिए है। त्यस्तै प्रश्न नम्बर 10 मा मगर जातिको पुरोहितलाई के भनिन्छ? अप्सन क भर्रा, अप्सन ख भुसाल, अप्सन ग बैगा र अप्सन घ ngoपा। यसको सही उत्तर रहेको छ अप्सन ख भुसाल चाहिँ मगर जातिको पुरोहित हो। त्यस्तै भर्रा भनेको चाहिँ यो थारू जातिको पुरोहितलाई चाहिँ भर्रा भनिन्छ र बैगा भनेको चाहिँ किसान जातिको पुरोहितलाई चाहिँ बैगा भनिन्छ। र अर्को यो नोगोपा अथवा यसलाई ngoपा पनि भन्छ हैन। अनि यो चाहिँ राई जातिको पुरोहितलाई चाहिँ नोगोपा अथवा नोपा यो भनिन्छ। त्यस्तै प्रश्न नम्बर 11 मा मुद्रामा टक्सार भन्नाले के बुझिन्छ? अप्सन क टक्सारमै गल्ती गरिएको मुद्रा, अप्सन ख कम ब्याज पाउने रकम, अप्सन ग पहिले मुद्रा छाप्ने अड्डा, अप्सन घ बढी ब्याज पाउने बढी ब्याज चाहिँ कमाउने रकम भनेको छ है। यसको सही उत्तर रहेको छ अप्सन ग पहिले मुद्रा छाप्ने अड्डा चाहिँ मुद्रामा टक्सार भन्ने बुझिन्छ है। त्यस्तै यो टक्सारमै गल्ती गरिएको मुद्रा चाहिँ फिडो भनेर चिनिन्छ भने कम ब्याज पाउने कमाउने रकम चाहिँ सफ्ट मनी हो भने बढी ब्याज कमाउने रकम चाहिँ यो हट मनी हो। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ नेपालमा स्वास्थ्य बिमा कार्यक्रम सुरु गरिएको पहिलो जिल्ला कुन हो भनेको छ। अप्सन कमा मनाङ, खमा दोलखा, गमा सर्लाही र घमा चाहिँ कैलाली। यसको सही उत्तर रहेको छ अप्सन घ कैलाली। हजुरहरूले चाहिँ यो भिडियो हेरिरहँदा चाहिँ आफूले कति मिलाएको छु तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। त्यस्तै प्रश्न नम्बर 13 मा नेपालमा रु 25 को नोट कहिले जारी गरिएको थियो भनेको छ। यसमा अप्सनहरू दिएको छ। अप्सन क विक्रम सम्वत 2053 चैतको 28 गते, अप्सन ख विक्रम सम्वत 2053 चैतको 29 गते, अप्सन ग विक्रम सम्वत 2026 पौषको 14 गते र अप्सन घ विक्रम सम्वत 2034 वैशाखको 14 गते। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2053 चैतको 29 गते चाहिँ 25 को नोट चाहिँ जारी गरिएको थियो। यो 2053 चैतको 28 गते चाहिँ रु 250 को नोट जारी गरिएको थियो। त्यस्तै 2026 पुसको 14 गते चाहिँ रु 1000 को नोट चाहिँ जारी गरिएको थियो र विक्रम सम्वत 2034 वैशाखको 14 गते चाहिँ रु 50 को नोट चाहिँ जारी गरिएको थियो है। त्यस्तै प्रश्न नम्बर 14 मा दिगो विकासको लक्ष्य नम्बर 8 मा दिएको मध्ये कुन पर्दछ भनेको छ। अप्सन कमा दिगो आर्थिक वृद्धि, खमा सबल पूर्वाधार निर्माण, अनि गमा सबैका लागि आधुनिक तथा भरपर्दो विद्युतमा पहुँच, घमा सबैका लागि खानेपानी तथा सरसफाइको उपलब्धता भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन क चाहिँ दिगो आर्थिक वृद्धि चाहिँ यो दिगो विकासको लक्ष्य नम्बर 8 मा पर्दछ। त्यस्तै यो सबल पूर्वाधार निर्माण भनेको चाहिँ दिगो विकासको लक्ष्य नम्बर 9 मा पर्छ र सबैको लागि आधुनिक तथा भरपर्दो विद्युतमा पहुँच चाहिँ यो लक्ष्य नम्बर 7 मा पर्छ भने सबैका लागि खानेपानी तथा सरसफाइको उपलब्धता चाहिँ लक्ष्य नम्बर 6 मा चाहिँ पर्दछ। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ हरित गृहमा ग्यास उत्सर्जनको कारण वन विनाशले कति प्रतिशत हिस्सा ओगटेको छ भनेको छ। अप्सनमा 19.4%, अप्सन खमा 17.4%, अप्सन गमा 13.4%, अप्सन घमा 25.5%। यसको सही उत्तर रहेको छ अप्सन ख 17.4% रहेको छ। यो 19.4% चाहिँ यो उद्योगले चाहिँ यो उद्योगमा छ अनि 13.4% चाहिँ कृषि भयो, 25.5% चाहिँ ऊर्जा आपूर्ति। अनि प्रश्न नम्बर 16 मा आसियानको प्रधान कार्यालय कहाँ छ? अप्सन कमा न्युयोर्क म्यानहाटन द्वीप, अप्सन खमा जेनेभा, अप्सन गमा जाकर्ता र अप्सन घमा ढाका। यसको सही उत्तर रहेको छ अप्सन ग जाकर्ता। र न्युयोर्कको म्यानहाटन द्वीपमा चाहिँ संयुक्त राष्ट्र सङ्घ छ भने जेनेभामा चाहिँ राष्ट्रसङ्घ र त्यस्तै ढाकामा चाहिँ बिमस्टेकको चाहिँ प्रधान कार्यालय रहेको छ है। प्रश्न नम्बर 17मा नेपालसँग दौत्य सम्बन्ध भएको पहिलो मुलुक बेलायत हो भने दोस्रो मुलुक कुन हो भनेको छ। अप्सनहरू दिएको छ। अप्सन कमा भारत, खमा अमेरिका, गमा फ्रान्स र घमा नाउरू। यसको सही उत्तर रहेको छ अप्सन ख अमेरिका चाहिँ दोस्रो मुलुक रहेको छ। त्यस्तै तेस्रो चाहिँ इन्डिया र चौथो फ्रान्स र पाँचौँ चाहिँ चीन रहेको छ है। नझुक्किने होला यसमा। त्यस्तै प्रश्न नम्बर 18मा इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधि हुने देशहरूको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। यसमा अप्सनहरू दिएको छ। अप्सन क 89औँ, अप्सन ख 99औँ र अप्सन गमा 109औँ र अप्सन घमा 107औँ भनेर दिएको छ। यसमध्ये चाहिँ यसको सही उत्तर रहेको छ अप्सन क 89औँ चाहिँ स्थानमा रहेको छ। यो 99औँ भनेको चाहिँ यो चाहिँ विश्व खुसी सूचकाङ्कमा चाहिँ नेपाल यो रहेको चाहिँ यो 99औँमा हो। र त्यस्तै 109 चाहिँ भ्रष्टाचार अवधारणा सूचकाङ्क अथवा सिपिआई 2025 चाहिँ यो नेपाल चाहिँ 109 स्थानमा रहेको थियो भने 2024, सरी, 2024मा चाहिँ 107औँमा रहेको थियो भ्रष्टाचार सूचकाङ्कमा। अहिले झन् दुई स्थान चाहिँ खस्किएको छ कि नेपाल। त्यस्तै प्रश्न नम्बर 19मा विश्व क्षयरोग दिवस कहिले मनाइन्छ भनेको छ। अप्सन क मार्च 21, खमा मार्च 22 र गमा मार्च 23 र घमा मार्च 24। यसको सही उत्तर रहेको छ अप्सन डी चाहिँ यो मार्च 24मा चाहिँ विश्व क्षयरोग दिवस चाहिँ मनाइन्छ। यसको अहिले 2026को नारा भनेको चाहिँ "Yes we can end TB" अनि लेड बाई कन्ट्रिज अनि पावर्ड बाई पिपुल भन्नेवाला चाहिँ थियो यसको श्लोक। र मार्च 21 चाहिँ विश्व कविता दिवस अथवा अनि अर्को विश्व वन दिवस अनि दिन र रात बराबर हुने दिन पनि भनेर चिनिन्छ यो मार्च 21 चाहिँ। मार्च 22मा चाहिँ विश्व पानी दिवस रहेको छ। यस अहिलेको हाम्रो 2026को नारा चाहिँ हिमनदी संरक्षण थियो र मार्च 23 चाहिँ विश्व जल तथा मौसम दिवसको रूपमा मनाइन्छ मार्च 23 चाहिँ। यसको चाहिँ नारा थियो "आजको अवलोकन भोलिको सुरक्षा" भन्ने नाराको साथ चाहिँ यो विश्व जल तथा मौसम दिवस चाहिँ मनाइएको थियो है। त्यस्तै प्रश्न नम्बर 20मा 16औँ योजनाले 2085-86मा उपभोक्ता मुद्रास्फीति कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ भनेको छ। अप्सन कमा 4%, खमा 5%, गमा 7% र घमा 10%। यसको सही उत्तर रहेको छ अप्सन क, सरी, अप्सन ख 5%मा झार्ने लक्ष्य राखेको छ। प्रश्न नम्बर 21मा दिएको छ, तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। अमा दिएको छ, दर्शन शिक्षाको सामान्य सिद्धान्त हो भने शिक्षा दर्शन शास्त्रको व्यावहारिक पक्ष हो भनेको छ। यो भनाइ पनि ठिक छ। त्यस्तै लक्ष्य साध्य हो भने पाठ्यक्रम लक्ष्य प्राप्तिको साधन हो भनेको छ। यो भनाइ पनि ठिक छ। र अर्को आदर्शवादले शिक्षकको भूमिकालाई अहम मान्छ भने प्रकृतिवादले सिकारुको स्वतन्त्र सिकाइलाई जोड दिन्छ भनेको यो भनाइ पनि ठिक छ। भनेपछि दिएको अप्सनहरूमध्ये अप्सन क सबै ठिक चाहिँ राइट एन्सर रहेको छ। नम्बर 22मा मानव अध्ययनको खण्डनात्मक क्षितिजीय विधिका प्रवर्तक को हुन् भनेको छ। अप्सन एमा दिएको छ Ellen A Stone and Willard Cushlin and option बीमा दिएको छ लुइस टर्म्यान र अप्सन सीमा दिएको छ सर्ली र अप्सन डीमा दिएको छ टेम्प्लिन। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी टेम्प्लिन चाहिँ मानव अध्ययनको खण्डनात्मक र क्षितिजीय विधिका चाहिँ प्रवर्तक हुन्। त्यस्तै प्रश्न नम्बर 23मा सिकाइ स्थानान्तरणलाई सकारात्मक, नकारात्मक र शून्य स्थानान्तरणमा विभाजन गर्ने को हुन् भनेको छ। यसमा दिएको छ अप्सन एमा पफेनबर्गर, अप्सन बीमा कलप्याट्रिक र अप्सन सीमा माइकल स्क्राइबिन, अप्सन डीमा चाहिँ कर्ट लुविन दिएको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए पोफेनबर्गर रहेको छ।
त्यस्तै प्रश्न नम्बर 24 मा दिएको छ, सिकाइमा के को भूमिकाको कारण स्याउ बारेको अनुभूति यसको रङ, गन्ध, स्वाद, आकारको छुट्टा छुट्टै अनुभव नभएर यसको सम्मिलित स्वरूपबाट थाहा पाउन सकिन्छ भनेको छ। यसमा अप्सनहरू दिएको छ। अप्सन कमा सिकाइमा प्रत्यक्षीकरणको भूमिका, अप्सन खमा केन्द्रीय मध्यस्थ प्रणालीको भूमिका, अप्सन गमा दिएको छ नयाँ सम्बन्धको खोजी, अप्सन घमा दिएको छ आकस्मिक परिवर्तन। यसको सही उत्तर रहेको छ अप्सन क, सिकाइमा प्रत्यक्षीकरणको भूमिका। त्यस्तै प्रश्न नम्बर 25 मा दिएको छ, प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्राथमिक नियममा कुन पर्दैन भनेको छ। यसमा दिएको छ अप्सन कमा सहकार्यको नियम, अप्सन खमा तत्परताको नियम, अप्सन गमा अभ्यासको नियम र अप्सन घमा असरको नियम। यसको सही उत्तर रहेको छ प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्राथमिक नियममा चाहिँ सहकार्यको नियम पर्दैन। यो अप्सन क को चाहिँ राइट एन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 26 मा हिल्डा टावाका अनुसार पाठ्यक्रमका तत्त्व 5वटा छन् भने पाठ्यक्रम निर्माणको चरणहरू कति छन् भनेको छ है। यो हिल्डा टावाको अनुसार चाहिँ अप्सनहरू दिएको छ कमा 4, खमा 5, गमा 6 र घमा 7। यसको सही उत्तर रहेको छ अप्सन घ 7 चरणमा चाहिँ यो पाठ्यक्रम निर्माणको चरण चाहिँ 7वटा तहमा चाहिँ बाँडेको छ यो हिल्डा टावाले चाहिँ। पहिलोमा रहेको छ आवश्यकताको पहिचान र दोस्रोमा उद्देश्य निर्माण, त्यस्तै तेस्रोमा चाहिँ विषयवस्तु छनौट र चौथोमा विषयवस्तु सङ्गठन, 5 नम्बरमा रहेको छ सिकाइ अनुभव छनौट र 6मा चाहिँ सिकाइ अनुभव सङ्गठन र 7मा चाहिँ मूल्याङ्कन गरेर चाहिँ पाठ्यक्रमको निर्माणका चरणहरू चाहिँ 7वटा चाहिँ छन् है। त्यस्तै प्रश्न नम्बर 27 मा पाठ्यक्रमका तत्त्वहरूको क्रम तलको मध्ये कुन ठिक हो भनेको छ। अप्सन कमा उद्देश्य, क्रियाकलाप, विषयवस्तु र मूल्याङ्कन छ। खमा विषयवस्तु, क्रियाकलाप, उद्देश्य र मूल्याङ्कन छ र गमा उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन रहेको छ। त्यस्तै घमा चाहिँ उद्देश्य, मूल्याङ्कन, क्रियाकलाप, विषयवस्तु। यसको सही उत्तर रहेको छ अप्सन ग, उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन रहेको छ। त्यस्तै प्रश्न नम्बर 28 मा विद्यालय सुधार योजना निर्माणको संयोजक को रहने व्यवस्था रहेको छ भनेको छ। अप्सन कमा विवेश अध्यक्ष, अप्सन खमा प्रधानाध्यापक, अप्सन गमा सिंहसंघ संयोजक र अप्सन घमा लेखापाल। यसको सही उत्तर रहेको छ अप्सन ख, प्रधानाध्यापक चाहिँ विद्यालय सुधार योजना यानि कि सिप निर्माणको चाहिँ संयोजक रहने व्यवस्था छ है। त्यस्तै प्रश्न नम्बर 29 मा समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो भनेको छ। अप्सन कमा विचार मन्थन, खमा जिग्स, गमा निर्देशित सुनाइ र घमा संक्षिप्त लेखन। यसको सही उत्तर रहेको छ अप्सन ख जिग्स, यसलाई जिग्सो भन्छ है। अनि त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, मूल्याङ्कनको साधनामा नपर्ने देखाएको कुन हो भनेको छ। अप्सन कमा लिखित, खमा मौखिक, गमा प्रयोगात्मक र घमा अनुसन्धानात्मक। यसको सही उत्तर रहेको छ अप्सन घ अनुसन्धान चाहिँ यसमा मूल्याङ्कनको साधनमा पर्दैन है। त्यस्तै प्रश्न नम्बर 31 मा बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप न्यूनतम र अपेक्षित मापदण्ड कति छन् भनेको छ। यसमा अप्सन दिएको छ न्यूनतम 149 र अपेक्षित 152। अप्सन खमा दिएको छ न्यूनतम 152 र अपेक्षित चाहिँ 159। त्यस्तै अप्सन गमा दिएको छ न्यूनतम 149 र अपेक्षित 159। त्यस्तै अप्सन घमा दिएको छ अप्सन न्यूनतम चाहिँ 170 र अपेक्षित 179 भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन क, यसमा चाहिँ न्यूनतम चाहिँ 149 र अपेक्षित चाहिँ 152 चाहिँ रहनुपर्ने यो मापदण्ड रहेको छ है। प्रश्न नम्बर 32 मा शिक्षक पेसागत विकास प्रारूप 2072 बमोजिम टिचर प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ यानि कि टिपिडी ट्रेनिङ चाहिँ कति दिनको हुन्छ भनेको छ। अप्सन कमा 30, खमा 45 दिन र घमा सरी गमा 15 दिन र घमा 60 दिन। यसको सही उत्तर रहेको छ अप्सन क 30 दिन। त्यस्तै प्रश्न नम्बर 33 मा छ, रिपिल शब्दको समानार्थी शब्द कुन हो भनेको छ। यहाँ अप्सनहरू देख्न सक्नुहुन्छ।
अप्सन एमा दिएको छ सेङ्सन र अप्सन बीमा पर्पेच्युट र अप्सन सीमा पास र अप्सन डीमा क्यान्सल। यो रिपिलको समानार्थी शब्द चाहिँ अप्सन, यो रिपिल भनेको चाहिँ खासमा खारेज गर्नु हो। यसको चाहिँ समानार्थी भनेको उस्तै दिने अर्थ दिने चाहिँ यो अप्सनहरूमध्ये अप्सन डी क्यान्सल चाहिँ राइट एन्सर हो। त्यस्तै प्रश्न नम्बर 34मा समूहमा नमिल्दो पत्ता लगाउनुहोस् भनेको छ। अप्सन कमा बादल, खमा वर्षा, गमा कुहिरो र घमा हुस्सु। यसको सही उत्तर रहेको छ अप्सन ख वर्षा चाहिँ मिल्दैन यसमा। अरू सबै वर्षा बाहेक सबै चाहिँ ग्यासको रूपमा देखिन्छन् भने वर्षा चाहिँ अब पानी नै भइहाल्यो। त्यस्तै प्रश्न नम्बर 25मा if strong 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 is written ROTNSG then how would Nagpur be written in the same code भनेको छ। यो चाहिँ कोडिङ र डिकोडिङबाट आएको छ। यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ठ्याक्कै यहाँको अक्षरहरू मात्रै चेन्ज गरेको छ, किनकि यो फर्स्ट पोजिसनको चाहिँ सेकेन्ड लास्टमा लगेको छ। यसरी यो पोजिसनहरू यो अर्डरहरू चाहिँ अगाडि पछाडि छ, त्यसैले यसको करेक्ट एन्सर चाहिँ अप्सन बी हुन्छ है। यो चाहिँ हजुरहरूले एकछिन टाइम दिएर हेर्न सक्नुहुन्छ। यसको करेक्ट एन्सर चाहिँ बी हुन्छ। त्यस्तै प्रश्न नम्बर 36मा एसँग भएको पैसाको दोब्बर पैसा चाहिँ बीसँग छ, ए को दोब्बर चाहिँ बीसँग छ र ए र बीसँग भएको पैसाको आधा चाहिँ सीसँग छ भनेको ए र बीसँग भएको पैसा दुइटै जोडेर त्यसलाई डिभाइड 2 गरेर चाहिँ सीको पैसा चाहिँ आउँछ है। तिनजनासँग भएको पैसाको औसत रु 1350 हो भने सीसँग कति पैसा छ भनेर सोधेको छ। अप्सन एमा 1250, अप्सन बीमा 1300, अप्सन सीमा 1350 र अप्सन डीमा चाहिँ 1400। यसको सही उत्तर रहेको छ अप्सन सी 1350 हुन्छ। यहाँ चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने ए को रकम चाहिँ 2x मानिदिने, बी को रकम चाहिँ ठ्याक्कै ए को डबल भनेपछि बी चाहिँ 4x हुने भयो। 2x मानेर एलाई 2x मानेर गर्नुभयो भने चाहिँ हिसाब गर्न सजिलो हुन्छ। अनि सीको चाहिँ यो दुईटाको जोडेर डिभाइड 2 गर्दाखेरि 3x आउँछ र तपाईँहरूले चाहिँ यो तिनटैलाई जोडेर इक्वल टु कति गर्नुपर्ने हुन्छ त, तिनटैलाई जोडेर डिभाइड 3 गर्नु, किनकि यहाँ औसत पैसा चाहिँ 1350 दिएको छ नि त। त्यसरी एक्सको मान आउँछ 450 आउँछ होइन। अनि 450 मल्टिप्लाई 3 गरेर चाहिँ सीको पैसा आउँछ। र त्यस्तै प्रश्न नम्बर 37मा चाहिँ श्रेणी पुरा गर्नुहोस् भनेको छ। 3 2 7 6 11 दिएको छ। यसमा चाहिँ अप्सनहरू दिएको छ। अप्सन एमा 8, बीमा 10 र सीमा 12, डीमा चाहिँ 4। यसको करेक्ट एन्सर हुन्छ अप्सन बी 10 हुन्छ। यहाँ चाहिँ तपाईँहरूले यो पहिलोबाट दोस्रोमा -1 भएर गएको छ, फेरि दोस्रोबाट तेस्रोमा जाँदा +5 भएर गएको छ, फेरि तेस्रोबाट चौथोमा जाँदा चाहिँ -1 अनि फेरि +5 छ। यहाँ तपाईँको टर्न आउँछ -1को आउँछ 11 पछि, 11मा -1 गर्दा चाहिँ 10 हुन्छ है। त्यस्तै प्रश्न नम्बर 38मा कुनै त्रिभुजका कोणहरू 7:3:8 को अनुपातमा छन्, सबैभन्दा ठुलो र सबैभन्दा सानो कोण बिचको फरक चाहिँ कति हुन्छ भनेको छ। यसलाई चाहिँ तपाईँले तिनटैलाई तिनटाको औसत निकाल्नुपर्ने हुन्छ। यो तिनटा जोड्दाखेरि चाहिँ तिनटा जोड्दा कति आउँछ, 18 आउँछ। र यो 18 आइसकेपछि चाहिँ तपाईँले 7 सबैभन्दा ठुलो चाहिँ यहाँ 8/18 अनि फेरि इन्टु 180 गर्नुपर्छ, किनकि त्रिभुजको भित्री कोणहरूको योगफल 180 हुन्छ। र 8/18 इन्टु 180 माइनस फेरि सबैभन्दा सानो अनुपात 3 छ, 3/18 इन्टु 180 गरेर चाहिँ तपाईँको एन्सर चाहिँ 15 आउँछ है। त्यस्तै प्रश्न नम्बर 39मा कुनै मानिसले विक्रय मूल्यको 25% घाटा बेहोर्छ भने उसको वास्तविक घाटा प्रतिशत कति हो भनेको छ। यहाँ चाहिँ तपाईँले सुरुमा चाहिँ के मान्नुपर्छ भने विक्रय मूल्य चाहिँ 100 मानेर राखेर गर्नुभयो भने सजिलो हुन्छ। विक्रय मूल्य चाहिँ 100 थियो, 100मा कति चाहिँ 25% घाटा बेहोर्छ भनेपछि कति भयो त 25 भयो होइन। 25 चाहिँ घाटा 100को 25% भने 25 नै भयो। र तपाईँले किन्नु भएको चाहिँ टोटल कति भयो त 100 प्लस 25 गर्दाखेरि चाहिँ 125 हुन्छ, क्रम आयो। त्यसपछि चाहिँ वास्तविक घाटा निकाल्नलाई चाहिँ के गर्नु पर्यो त 25/125 इन्टु 100 गर्दा चाहिँ 20% चाहिँ एन्सर आउँछ।
प्रश्न नम्बर 40मा चाहिँ arrange the words given below in a meaningful sequence भनेको छ। यहाँ चाहिँ वानमा कास्ट, टूमा फ्यामिली, थ्रीमा चाहिँ न्युली म्यारिड कपल, फोरमा क्ल्यान र फाइभमा चाहिँ स्पेसिज दिएको छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ मिलाउनु पर्ने हुन्छ अर्डर। सबैभन्दा सुरुमा सानोबाट चाहिँ सुरु गर्नुपर्छ। यहाँ न्युली म्यारिड कपल, त्यसपछि फ्यामिली हुन्छ सेकेन्डमा चाहिँ, थर्डमा चाहिँ एउटा कास्ट जेनेरेट हुन्छ, कास्ट भइसकेपछि तपाईँको क्ल्यान भनेको वंश हुन्छ र यो स्पेसिज भनेको चाहिँ यो चाहिँ ठुलो स्वरूप भयो होइन, प्रजातिहरू। यसमा चाहिँ यहाँ अर्डर हेर्दाखेरि चाहिँ अप्सन सी चाहिँ करेक्ट एन्सर हुन्छ। त्यस्तै प्रश्न नम्बर 41मा who is the person to made keyboard भनेको छ। यहाँ किबोर्ड चाहिँ बनाउने व्यक्ति को हुन् भनेको छ। यसमा अप्सनहरू दिएको छ। अप्सन एमा डगलस कार्ल एङ्गलबार्ट, त्यस्तै अप्सन बीमा विलियम आउटेट र अप्सन सीमा चाहिँ क्रिस्टोफर लरम सोल्स भनेको छ। अप्सन डीमा पास्कल छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी क्रिस्टोफर लरम सोल्स। यो डगलस कार्ल एङ्गलबार्टले चाहिँ के गरेका थिए भने उनले चाहिँ माउसको विकास गरेका थिए होइन। माउस बनाउने व्यक्ति को हो भन्यो भने पनि डगलस कार्ल एङ्गलबार्ट हुन्। र त्यस्तै स्लाइड रुल चाहिँ यो विलियम आउटरले गरेका थिए भने पास्कलले चाहिँ पास्कलाइनको चाहिँ डेभलप गरेका थिए। त्यस्तै प्रश्न नम्बर 42मा by default on which page the header of footer is printed भनेको छ। अप्सन एमा फर्स्ट पेज, अप्सन बीमा लास्ट पेज, अप्सन सीमा अल्टरनेट पेज र अप्सन डीमा एभ्री पेज। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी एभ्री पेज। यो चाहिँ हेडर र फुटर चाहिँ डकुमेन्टमा भएको सम्पूर्ण पेजहरूमा राख्न सकिन्छ है। त्यस्तै प्रश्न नम्बर 43मा what of the following in an example of asynchronous learning भनेको छ। अप्सन एमा watching pre recording lecture, option बीमा attending in a live class, option Seema collaborating in a virtual groups, option डीमा participating in a discussion forum भनेको छ। अप्सन यसको चाहिँ करेक्ट एन्सर रहेको छ option A watching pre record lecture चाहिँ मिल्छ। मिल्न चाहिँ अप्सन डीको पनि मिल्छ, तर यहाँको चाहिँ उपयुक्त अप्सन भनेको चाहिँ अप्सन ए हुन्छ। त्यस्तै प्रश्न नम्बर 44मा what is the primary benefits of using ICT in education भनेको छ। अप्सन एमा increase cost of education, option बीमा increase access to educational materials, option Seema decrease student engagement and motivation, option डीमा चाहिँ decrease need for teacher training भनेको छ। यसको करेक्ट एन्सर रहेको छ option B increase access to educational materials हुन्छ। त्यस्तै प्रश्न नम्बर 45मा which of the following software helps to detect computer virus and avoid them भनेको छ। यसमा अप्सन एमा एडवेयर, अप्सन बीमा मालवेयर, अप्सन सीमा एन्टिभाइरस र अप्सन डीमा स्पाइवेयर छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी एन्टिभाइरस। त्यस्तै प्रश्न नम्बर 46मा रहेको छ, नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी विषय उठान नगरिएको धारा चाहिँ तलको मध्ये कुन हो भनेको छ। यहाँ अप्सनहरू देख्न सक्नुहुन्छ। अप्सन कमा दिएको छ धारा 20 न्याय सम्बन्धी हक, अप्सन खमा धारा 42 सामाजिक न्याय सम्बन्धी हक, अप्सन गमा धारा 38 महिलाको हक र अप्सन घमा चाहिँ धारा 40 दलितको हक। यसको करेक्ट एन्सर रहेको छ अप्सन क धारा 20 चाहिँ न्याय सम्बन्धीको हकमा चाहिँ शिक्षा सम्बन्धी विषय चाहिँ उठान गरिएको छैन। त्यस्तै प्रश्न नम्बर 47मा राष्ट्रिय परीक्षा बोर्डमा कसको प्रतिनिधित्व रहँदैन भनेको छ। अप्सन कमा विवेशको अध्यक्ष, अप्सन खमा प्रधानाध्यापक, गमा पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक र घमा चाहिँ परीक्षा नियन्त्रक त्रिवी। यसको सही उत्तर रहेको छ अप्सन क विवेशको अध्यक्ष चाहिँ परीक्षा बोर्डमा चाहिँ प्रतिनिधित्व रहँदैन। त्यस्तै प्रश्न नम्बर 48मा शिक्षक अभिभावक सङ्घको मुख्य जिम्मेवारी कुन हो भनेको छ। अप्सन कमा व्यवस्थापकीय, खमा गुणस्तर अभिवृद्धि र गमा आर्थिक अपचलन नियन्त्रण, घमा माथिका सबै।
यसको सही उत्तर रहेको छ अप्सन ख, गुणस्तर अभिवृद्धि चाहिँ शिक्षक अभिभावक सङ्घको मुख्य जिम्मेवार हो। त्यस्तै प्रश्न नम्बर 49 मा शिक्षक बढुवाका लागि नोकरीको ज्येष्ठता बापत कति अङ्क छुट्याइएको छ भनेको छ। अप्सन कमा 35 अङ्क, अप्सन खमा 20% र अप्सन गमा 10% र अप्सन घमा 5%। यसको सही उत्तर रहेको छ अप्सन क 35%। र त्यस्तै प्रश्न नम्बर 50, यो अन्तिम प्रश्न रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम अधिकार क्षेत्रभित्र तलको कुन पर्दैन भनेर सोधेको छ। यो तलको मध्ये कुन पर्दैन भनेर सोधेको छ। यसमा चाहिँ सामुदायिक संस्थान, गुठी र सरकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन। अप्सन खमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन। त्यस्तै अप्सन गमा साधारण शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन र अप्सन घमा गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन भनेको छ। यसमा चाहिँ नमिल्ने अप्सन रहेको छ अप्सन ग चाहिँ साधारण शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन चाहिँ यसमा पर्दैन। साथीहरू, आजको भिडियोमा चाहिँ हामीले माध्यमिक तह प्रथम पत्रको चाहिँ मोडल क्वेसन सेट 5 को समाधानबारे चाहिँ विस्तृत चर्चा गऱ्यौँ। यदि तपाईँले सेट 1 देखि सेट 4 सम्मको भिडियोहरू नि हेर्नुभएको छैन भने यसै च्यानलमा नै मैले अपलोड गरेको छु र मैले डिस्क्रिप्सन बक्समा ती सेटहरूको चाहिँ लिङ्क पनि राख्नेछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र हामी छिट्टै नै मोडल सेट क्वेसन 6 पनि लिएर आउनेछौँ। मोडल सेट 6 चाहिँ यसै च्यानलमा नै अपलोड गर्नेछु र त्यसको लागि चाहिँ तपाईँहरूले सरुना सेल्फ लर्न युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। र यदि भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गर्नुहोला। र साथै यदि यस भिडियोमा मैले कुनै त्रुटि गरेको छु भने कृपया कमेन्टमा चाहिँ अवश्य जानकारी गराउनुहोस्, ताकि मैले चाहिँ अब आउने नेक्स्ट भिडियोमा चाहिँ सुधार गर्ने मौका पाउन सक्छु।